हिजो माननीय मुख्यमन्त्री पश्चिम बङ्गालका उहाँले त्यो बिजनेस समिटमा 30% जुन अब दार्जिलिङ चिया बगानको जमिन चाहिँ तपाईँको यो होटल, रिसोर्ट र ठुल्ठुलो इन्डस्ट्री दिने जुन चाहिँ कुरा गरे, त्यो सुनेर बडा दुःख पनि लाग्यो। र सँगसँगै अब हामीले विशेष यो भूभागमा बस्नेहरूले चाहिँ हामीले अब सोच्ने बेला पनि आएको छ, किनभने दार्जिलिङ चिया चिया मात्रै नभएर यो हाम्रो संस्कृति पनि हो, होइन? जुन एउटा यो डेभलपमेन्टको नाममा तपाईँको जुन टुरिज्मको नाममा जुन प्रकारको एउटा तपाईँको इन्डिजिनियस जुन चाहिँ मान्छेहरू छ, यहाँको जुन चाहिँ मूल वासीहरूको जुन चाहिँ एउटा उनीहरूको सांस्कृतिक र जमिनको अधिकार छ, त्यो पनि कता कता हनन भएको जस्तो पनि लाग्दैछ। अब दार्जिलिङ चियाकै उहाँकै अब बिजनेस समिटकै कुरा गरौँ, उहाँले बिजनेसको कुरा गर्नुभयो, इकोनोमीको कुरा गर्नुभयो। 1841मा त पहिलो तपाईँको चियाको दाना रोपिएको थियो, जो चाहिँ बिसुटमा दार्जिलिङमा है, र 1850देखि चाहिँ तपाईँको प्लान्टेसन स्टार्ट भयो, होइन? अहिले हालैमा तपाईँको एराउन्ड 87 टी गार्डन छ दार्जिलिङ डिस्ट्रिक्टमा। र बडा मजाको कुरा चाहिँ के छ भने यो दार्जिलिङ चिया जहिलेदेखि तपाईँको उत्पादनमा आयो भनौँ, त्यही दिनदेखि नै तपाईँको के अरे यो एक्सपोर्टमा गएको छ। इभन भारतवर्षभित्र मात्रै नभएर प्योरली युरोप, अमेरिका र बाहिर तपाईँको एक्सपोर्ट भएको छ। र दार्जिलिङ चियाको जुन चाहिँ एउटा डिमान्ड छ त्यो पनि बढेर गएको छ। र सँगसँगै तपाईँको जीआई ट्याग भएकोले गर्दाखेरि त अहिले झन् यसको जुन चाहिँ छ तपाईँको के अरे माग छ अझै बढेर पनि गएको छ। र मोटामोटी 2000 अहिले के अरे दार्जिलिङ चियाको जुन चाहिँ उत्पादन थियो लगभग तपाईँको 10 मिलियन तपाईँको मेट्रिक टन थियो, र अहिले हालैमा घटेर एराउन्ड 6.3 छ। अहिले अब यो हामी अहिले फेब्रुअरी महिनामा छौँ र अहिले पनि 6 मिलियनदेखि कम्ती भएको छ, जबकि तपाईँको उत्पादन जुन चाहिँ तपाईँको ग्रोथ रेट छ, जुन चाहिँ माग जुन चाहिँ रेट छ त्यो एराउन्ड 6% छ। भनिसकेपछि दार्जिलिङ चियामा तपाईँको अझै सुधारको धेरै आवश्यकता पनि छ, सम्भावना पनि छ, र यो बिजनेस अझै राम्रोसँग फस्टिएर जाने एउटा सम्भावना पनि देखिएको छ नि त, किन 6% भन्दैछ नि त, होइन र? र आजको दिनमा फेरि ए ग्रेड र बी ग्रेडको मात्रै दार्जिलिङ चिया हामीले एक्सपोर्ट पनि गर्नु सक्यौँ र जुन चाहिँ रहेको रहल छ त्यसलाई ब्लेन्डिङ गरेर बेच्यो भने 10,000 करोडको इकोनोमी छ, खालि ब्लेन्डिङ गरेको मात्रै, जसमा 1 लाख तपाईँको परिवारले यहाँनिर तपाईँको रोजगार पाउने उयो छ। तर कुरा चाहिँ के छ भन्दाखेरि यो सबै चिजलाई पर सारेर यहाँनिर तपाईँको टुरिज्मलाई फस्टाउने जुन कुरा गरे टी गार्डनभित्र, अब टी गार्डनदेखि बाहिर थियो भने त हाम्रो केही पनि भन्नु थिएन, त्यसलाई हामी स्वागत गर्थ्यौँ। तर चियाभित्र अझै पनि तपाईँको सम्भावना छ, यसको माग पनि छ, होइन? र चियालाई बिमार देखाएर जुन एक प्रकारको तपाईँको यो भूमिमा जुन प्रकारले तपाईँको के अरे अन्य बिजनेस ल्याएर चियालाई जुन मार्ने एउटा प्रयास हुँदैछ त्यो चाहिँ एउटा दुःख लाग्दछ। र अब चाहिँ के छ भन्दाखेरि अब चाहिँ हामी सबैले नै बोल्नुपर्ने एउटा स्थिति चाहिँ जन्मिएको छ। र म सँगसँगै म सबै जो दलमा छ, जसले भोट माग्छन्, होइन, र भोट माग्ने स्पेसली भारतीय जनता पार्टीले पनि अब खालि प्रेस स्टेटमेन्ट दिएर मात्रै हुँदैन, अब जमिनमा उनीहरूले आफ्नो उपस्थिति देखाएर यसको विरोध चाहिँ गरेको हुनुपर्छ, सही तर्क दिएर। किनभने चिया अहिले पनि जिउँदैछ, चियाको माग पनि छ। झन् दार्जिलिङ चियाको माग त तपाईँको हरेक वर्ष बढेर गएको छ, उत्पादन घट्दैछ। र उत्पादन कसरी बढाउने र रहेको जति खाली जमिन छ त्यसमा अझै चियाको बुट्टाहरू लगाएर अझै भाइब्रेन्ट इकोनोमी कसरी बनाउने त्यो दिशामा केन्द्र सरकारले पनि काम गरेको हुनुपर्छ र हस्तक्षेप गरेको हुनुपर्छ। र यसमा सांसदले पनि र जति पनि विधायकहरूले छ उनीहरूले आफ्नो आवाज र सँगसँगै उनीहरूले ग्राउन्डमा उपस्थिति देखाएर चाहिँ उनीहरूले विरोध गरेको हुनुपर्छ। र सँगसँगै यहाँ जो पार्टीहरू छ, चाहे त्यो बीजेपी होस् या तपाईँको प्रजातान्त्रिक मोर्चा होस् या तपाईँको के अरे इन्डिया गोर्खा जनशक्ति फ्रन्ट होस् या तपाईँको गोरा मोमो होस् या त तपाईँको गोर्खा मोमो होस्, अब उनीहरूले आफ्नो अडान चाहिँ उनीहरूले स्पष्ट गर्ने बेला आएको छ। यो अहिलेको जुन चाहिँ अब यो जुन हिजो घोषणा भयो, घोषणाले दार्जिलिङ चियाको भविष्यमाथि चाहिँ एउटा ठुलो प्रश्न चिन्ह चाहिँ लगाएको छ। र सङ्गठन आफै चाहिँ हामी चाहन्छौँ, मुख्यमन्त्रीलाई आग्रह पनि गर्छौँ, उहाँले एकपल्ट पुरा फेरि एकपल्ट यसलाई सोच्ने बेला आएको छ। किनभने मैले भनिहालेँ चियाको हामीले पुरा हेऱ्यौँ, यसको टोटल हामीले हेऱ्यौँ र चियाको हेर्दाखेरि चाहिँ के छ भने चियाको सम्भावना तपाईँको स्पेसली उत्पादनको सम्भावना पनि हामी उत्पादनलाई पनि बढाउन सक्छौँ।
र बिजनेसको जुन चाहिँ माग भन्यो 6% ग्लोबली भनेको मामुली कुरा हो। जस्तो तपाईँको 2023 र तपाईँको 22मा तपाईँको 109 र 101 मिलियन तपाईँको अर्थोडक्स त्यो चिज चाहिँ बिक्री भयो। त्यसमा सबसे बेसी माग चाहिँ तपाईँको दार्जिलिङ टीकै नै थियो, जो चाहिँ तपाईँको युएसए भयो, तपाईँको युरोप भयो, सिङ्गापुर, युएई र इरान गएको थियो नि त। त किन चाहिँ दार्जिलिङ चियालाई चाहिँ बिमार देखाउँदैछ? जहिले पनि यहाँ हेर्छ बोनसमा किचलो छ, न उनीहरूको के अरे राष्ट्रिय जुन चाहिँ न्यूनतम जुन चाहिँ रोज जुन चाहिँ छ त्यो रोज पनि उनीहरूलाई दिँदैन होइन। अहिले 5 डेसिमलको फेरि अर्को एउटा नयाँ तपाईँको झन्झट सुरु गरेको छ होइन। किन यो जमिनसँग आएको मान्छेहरू हो नि त यिनीहरू त। र त्यसले गर्दाखेरि म स्पेसली पश्चिम बङ्गाल सरकार माननीय मुख्यमन्त्रीलाई उहाँलाई आग्रह गर्छु, उहाँले जुन हिजो घोषणा गर्यो त्यो घोषणालाई एकपल्ट समीक्षा गरोस्। नभए चाहिँ के छ भन्दाखेरि भोलिको दिनमा यहाँ ठुलो डढेलो सर्कने सम्भावना छ र यो जग्गा फेरि अशान्त भएर चाहिँ जानेछ। र सँगसँगै म अरू साथ जति पनि तपाईँको विपक्षमा जति पनि छन्, अब बङ्गालमा त भाजपा नै छ र सँगसँगै यहाँको जति पनि लोकल पार्टीहरूलाई पनि छ, यसलाई गहन अध्ययन गर्नुपर्छ। हामीले खालि विरोधलाई मात्रै विरोध गर्ने होइन, तर दार्जिलिङको चिया र दार्जिलिङको भविष्य माथि चाहिँ अब सबैले नै यसमा चाहिँ तपाईँले अध्ययन गरेर अलिक गहन रूपले अध्ययन गरिवरी आफ्नो निर्णय र अगर हामीले विरोध गर्नुपर्छ भने पनि अब चाहिँ तपाईँको फेसबुक र तपाईँको खालि यसमा के अरे मिडियामा मात्रै होइन, अब चाहिँ ग्राउन्डमा उत्रेर चाहिँ हामीले अब चाहिँ विरोध गर्ने बेला आएको छ। नभए अहिले चाहिँ हामी बोलेनौँ भने हामी कहिले पनि बोल्नु चाहिँ सक्दैनौँ। हिजो उहाँहरूको तर्फबाट एउटा मलाई तपाईँको न्यौता आएको छ भनौँ, निमन्त्रणा आएको छ र मैले अजय एडवर्डज्यूले पनि फोन गर्नुभयो, उहाँसँग बात पनि भयो। म आफै उपस्थित हुन सक्दिनँ किनभनेखेरि मेरो आफ्नो अर्को कार्यक्रम रहेकोले गर्दाखेरि म त्यहाँ जानुपर्ने भयो। तर हाम्रो सङ्गठनले चाहिँ तपाईँको 8 तारिकको जुन चाहिँ उनीहरूको पब्लिक मिटिङ छ भनौँ, र्याली जुन चाहिँ छ त्यसमा हाम्रो भाग लिन्छ। मैले विशेष चिया बगानमा जति पनि हाम्रो साथीहरू छन्, हाम्रा संस्थाहरू छन्, उनीहरू सबैलाई नै मैले इन्टिमेट गरिदिएको छु जाने भनेर। तर अब कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अब हुनु चाहिँ एउटा राजनीतिक पार्टीले गरेको, तर आजसम्म ऊ मात्रै बोलेको छ, अहिले कोही पनि बोलेको छैन। बडा मजाको कुरो चाहिँ त्यो छ नि होइन र, त्यो फेसबुकमा मात्रै या त, तर अब चाहिँ के छ भने स्ट्रेन्थ सो गरेर ग्राउन्डमा आफ्नो उपस्थिति कति छ त्यो पनि अब दर्शाउने बेला चाहिँ आएको छ। र उहाँ आफैले आएर यो इन्भिटेसन दिनुभएको र उहाँले कुरा पनि गर्नुभयो र यसमा हाम्रो समर्थन पनि छ। तर कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ राजनीति भन्दा यसमा राजनीति भन्दाखेरि पनि चिया र दार्जिलिङ चियाको भविष्य र श्रमिकहरूको विषयमा अगर कसैले पनि बात गर्छ भने चाहिँ हामी त्यहाँ समर्थन पनि छ, हामी साथ पनि दिन्छौँ। र अजय एडवर्डज्यूलाई मैले स्पष्ट भनिदिएको छु, हाम्रो मान्छेहरूले भोलि पार्टिसिपेट गर्छ। तर अब यो हिजो जुन चाहिँ थियो त्यति बेला तपाईँको यो घोषणा भएको थिएन 30% जमिन चियाको दिने भनेर, तर अब चाहिँ हामीले 5 डेसिमल सँगसँगै यो 30% माथि पनि चर्चा गरेर एउटा बाटो हामीले निकाल्नुपर्छ, संवाद पनि गर्नुपर्छ। राज्य सरकार संवाद पनि खालि विरोध मात्रै होइन, संवाद पनि गरौँ हामीले होइन र। यसको राम्रो पक्ष, दार्जिलिङ चियाको राम्रो पक्ष छ, त्यसलाई हामीले बताउने कोसिस गरौँ। र सरकार मान्दैन भने त्यसको बादमा त ग्राउन्डमा हामीले आफ्नो मतलब उपस्थिति चाहिँ देखाउनु नै पर्छ।
नीतिमा सुधार ल्याउने सकिन्छ भन्ने कुराहरू पनि गरिराख्नु भएको छैन। कस्तो प्रकारको चाहिँ सुधार ल्याउन सकिन्छ?
मैले भनिहालेँ, दार्जिलिङ टी जुन चाहिँ दार्जिलिङको चिया छ त्यो विशेष बाहिर नै त्यसको बेसी डिमान्ड छ, एक्सपोर्टमै त्यसको बेसी माग रहेको छ। र दार्जिलिङ टीलाई अगर हामीले अझै व्यवस्थित ढङ्गले अगाडि बढाउनु हो भने दार्जिलिङ टीको तपाईँको अक्सन सेन्टर, लिलाम केन्द्र चाहिँ दार्जिलिङमा स्थापित गर्नुपर्छ। तपाईँले विगत हेर्नुहोस् 2-3 वर्षदेखि के छ भने अहिले बोनसमा पनि किचलो हुँदैछ। र बोनसमा किचलो हुँदाखेरि त्यसमा एउटा कुरा चाहिँ के भन्दैछन् भन्दाखेरि चाहिँ तपाईँको बिक्री राम्रो छैन, आम्दानी राम्रो छैन भनेर त्यो एउटा तर्क दिएको छ नि त, होइन र। तर कुरा चाहिँ के छ भन्दाखेरि अगर लिलाम सेन्टर चाहिँ तपाईँको दार्जिलिङमा स्थापित भयो भने एउटा चाहिँ के छ भने सबै जति पनि बायर्सहरू छ उनीहरू दार्जिलिङमा आएर उनीहरूले चिया किन्छ, त्यसले गर्दाखेरि कति चिया बिक्री भयो त्यसको लेखाजोखा पनि हुन्छ। र त्यो यो जुन चाहिँ बोनसको किचलो, जुन चाहिँ तपाईँको त्यो के अरे न्यूनतम दरको जुन चाहिँ किचलो छ त्यो आफै मेटेर जाइहाल्छ एक। र सँगसँगै अगर त्यहाँ कुनै कमी कमजोरी छ भने त्यसलाई पनि सम्बोधन गर्न सकिन्छ नि, होइन र। तर अहिले चाहिँ के छ भने मैले हेरेको, म आफै 2009मा तपाईँको अलैँचीको अक्सन सेन्टर चलाएकोले गर्दाखेरि यो अक्सन कल्चर मलाई थाहा छ। र यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ अब अहिले जति पनि दार्जिलिङ चियामा छ मोटामोटी धेरै कम्ती मात्रामा तपाईँको चिया चाहिँ अक्सनबाट चाहिँ बिक्री हुन्छ, जुन चाहिँ अहिले ई अक्सन भनेर र एउटा सेन्टर चाहिँ सिलगढीमा सुरु गरेको छ र म्याक्सिमम् चिया चाहिँ तपाईँको मालिकहरूले आफै बेच्छ।
र त्यसले गर्दाखेरि सही आँकडा चाहिँ छैन तपाईँको। र यसलाई अगर हामीले के अरे व्यवस्थित गर्नु हो र दार्जिलिङ चियाको भविष्यलाई अझै तपाईँले सुदृढ गर्नु हो र दार्जिलिङ चियालाई अझै फस्टाएर लानु हो र यहाँको जुन चाहिँ अर्थव्यवस्था छ त्यसलाई पनि अझै हामीले भाइब्रेन्ट गर्नु हो भने चाहिँ अब चाहिँ दार्जिलिङ चियाको अक्सन सेन्टर चाहिँ दार्जिलिङमा स्थापित हुनु चाहिँ नितान्त आवश्यक छ। र यो हामीले तपाईँको कृषक कल्याण सङ्गठनले 2015 देखि यो माग उठाउँदैछ र हामीले भेट्यौँ पनि, गएर हामीले तपाईँको कमर्स मिनिस्टरलाई पनि भेटेर यो कुरा राख्यौँ थियो, उहाँले सुरु पनि गर्नुभएको थियो। र 2019मा तपाईँको राजु विष्ट जब जितेर आउनुभयो उहाँलाई पनि यो सबै कुरो बताइदिएको मैले, होइन र? तर उहाँ टी बोर्डको मेम्बर भएर पनि अहिलेसम्म चाहिँ तपाईँको यतापट्टि कुनै पाइला चाल्नु भएको छैन। के छ भित्र म जान्दिनँ, तर अब दार्जिलिङवासीले चाहिँ कमसेकम दार्जिलिङ चियालाई जिउँदो राख्नु हो, श्रमिकहरूको भविष्यलाई जिउँदो राख्नु हो र हाम्रो आङमा घाम लाग्नु हो र दार्जिलिङ चियालाई हाम्रो संस्कृतिसँग जोडेर राख्नु हो भने चाहिँ हामीले दार्जिलिङ चियाको निलाम केन्द्र चाहिँ दार्जिलिङमा नै स्थापित गर्नुपर्छ र यो चाहिँ माग हाम्रो सबैतिरबाट उठ्नुपर्छ। अब चाहिँ चाहे त्यो विधानसभामा होस् या लोकसभामा होस्, र अब चाहिँ तपाईँको जब हामी ग्राउन्डमा उत्रिन्छ त्यति बेला यो पनि मागलाई चाहिँ हामीले जोडेर चाहिँ अब चाहिँ हामीले तपाईँको जनआन्दोलन चाहिँ गर्नुपर्ने अहिले अब आउने दिनको चाहिँ तपाईँको माग छ।